क्वालिटी आउनलाई चाहिँ क्यामेरा गियरहरू मात्रै चाहिन्छ भन्ने कुराहरू होइन कि के के चाहिन्छ भने टेक्निक चाहिन्छ, आफ्नो एक्सपिरियन्स चाहिन्छ अनि आफ्नो नलेज चाहिन्छ। Okay okay okay,
खत्म गया।
welcome back to my new blog guys, it's me Prakash. Scene त देखिसक्नु भएको छ कस्तो छ भनेर, र म चाहिँ अहिले ह्वासाङसीको यस्तो दामी ठाउँमा आएको छु। यो खोला देखेर चाहिँ यो एरियामा बस्ने साथीहरूले चिनिसकेको होला नि होइन, यो चाहिँ यो खोलामा छ भनेर, तर यो एक्ज्याक्टली लोकेसन चाहिँ कसैलाई पनि थाहा छैन, मलाई मात्रै थाहा छ। सो यहाँ आउनको लागि चाहिँ कसरी आएँ भनेर चाहिँ आउनु सुरुवातबाट सुरु गरौँ है त। त्यहाँ जानको लागि लगभग 22-23 मिनट लाग्छ। तेलको कन्डिसन कस्तो छ त? तेललाई यसो चेक गर्दाखेरि तेल हल्लिरहेको रहेछ यार, तेल बढी छ कम छ त्यो चाहिँ थाहा भएन, बढी नै रहेछ। ओके, तेल पनि ठिक्क छ। अनि बाहिर चाहिँ एकदमै चिसो, लास्ट चिसो छ। बट अब रुममा के गर्ने यार, रुममा बसेर नि कामै भएन नि त। सो त्यस कारणले चाहिँ म चाहिँ निक्लेको अहिले। साँझ पख चाहिँ त्यहाँ यस्तो दामी भ्यू आउँछ क्या, यस्तो बवाल भ्यू आउँछ होइन, त्यस कारणले म निक्लेको। अनि त्यहाँ चाहिँ कस्तो छ भने, त्यो ठाउँ कस्तो छ भने गाइज, त्यो चारवटा सिजन हुन्छ नि त कोरियामा होइन, नेपालमा जस्तै सिजन हुन्छ नि त्यस्तै सिजन हुन्छ कोरियामा पनि। त्यो चारवटा सिजनमा गयो भने चारवटा टाइपको भ्यू आउँछ क्या त्यहाँ चाहिँ होइन, यस्तो बवाल आउँछ। लोकेसन चाहिँ सेमै हो, एउटै हो होइन, तर डिफ्रेन्ट डिफ्रेन्ट भाइब्स आउँछ कि त्यहाँ जाने हो भने यस्तो मजा आउँछ। सो त्यस कारणले म चाहिँ यो चिसोको बेलामा जाऊँ न, अहिले चाहिँ पुरै पातहरू सबै झरेर सरलक्क गइसकेको छ नि त। अब हिउँ पर्ने हुन त अब गएको साल चाहिँ यति बेला हिउँ परेर यसरी साइकल चलाउन सक्ने अवस्था चाहिँ थिएन, बट अहिले चाहिँ बिन्दास के साइकल, अहिले चाहिँ स्कुटी साइकल लिएर हिँड्न सक्ने अवस्था छ। यदि हातमा पन्जा लगायो भने है, पन्जा चाहिँ लगाउनु जरुरी छ, पन्जा अनि अलिकति पुरै तातो न्यानोको सेफ्टीको कुरा गरेर होइन, सेफ्टी अपनाएर चाहिँ अब जाडोबाट बच्नको लागि सबै सेफ्टीहरू अपनाएर हिँड्यो भने चाहिँ सकिन्छ सक्नलाई। अझै पनि अहिले चाहिँ यो साल चाहिँ खासै हिउँ परेन कि, मलाई लाग्छ के छ भने यो सालको हिउँ पनि गएको साल परेर भ्याइयो कि जस्तो लाग्छ। लास्ट परेको थियो नि, मेरो पहिलाको ब्लग हेर्नुभयो भने आमामामा हिउँ पुरै घुँडा घुँडा आउने हिउँ यार। भोटेल त यहाँ चाहिँ कस्तो हुन्छ भने यदि राति हिउँ पऱ्यो भने बिहान उठेर सबै मिलेर चाहिँ म्यानेजरदेखि लिएर म्यानेजर, सुपरभाइजर होइन, सुपरभाइजरलाई त फुजाङनिम भन्छ होइन, फुजाङनिम, फान्जाङनिम होइन, खुङजाङजाङनिम, इभन साजाङनिम सब मिलेर चाहिँ पुरै हिउँ सोर्न पर्ने हुन्छ क्या। यहाँ चाहिँ बाटो पुरै सोरेर छ्याक्क पारेर बल्ल काम गर्ने हुन्छ। अब जुरुक्क उठेर हिउँ सोर्न पर्दा चाहिँ यति जाडो हुन्छ, यति जाडो हुन्छ, लास्टै जाडो हुन्छ क्या। तर अहिले आजसम्म त अहिले यो सिजनमा चाहिँ परेको चाहिँ छैन होइन, खासै हिउँ सोर्न परेको चाहिँ छैन। तर अर्को सिजनमा चाहिँ मेबी पर्छ होला भन्नाले अब एक दुई महिनापछि त हिउँ सकिन्छ, अब अर्को हप्ताबाट पर्छ होला कि हिउँ सोर्नलाई। यो पुरै छ्याप्पै हुन्छ नि त। अनि यहाँ फेरि लास्ट चाहिँ समस्या फेरि त्यही छ कि यहाँ जाडोमा लास्ट चाहिँ जाडो हुने, आमामामा कस्तो चिसो भएको, त्यही माथि अझ बाहिर काम गर्न पऱ्यो भने त दिमाग खराब हुन्छ। मैले ब्लगमा खासै बाहिर काम गरेको ब्लग चाहिँ बनाएको छैन, किन नबनाएको भने बाहिर पोसिबलै हुँदैन होइन। अनि बाहिर चिसोमा जाँगर पनि लाग्दैन, हात त्यो क्यामेरा निकालेर कति ब्लग बनाउने जाडोमा भनेर सकिँदै नि सकिन्न कि, त्यस कारणले मैले बनाउँदैन। अनि भित्र चाहिँ अब न्यानो हुन्छ, जाँगर पनि लाग्छ, अनि बनाइरहेको हुन्छु नि त होइन। प्रायः साथीहरूले चाहिँ यहाँ कोरियामा आएर पनि काम गर्दाखेरि ब्लग बनाइरहेछ यार, कस्तो काम गर्दो रहेछ यो मान्छेले यार भन्छन् कि मलाई होइन। तर त्यो चाहिँ होइन हेर, काम चाहिँ प्लानै हुन्छ, काम चाहिँ गर्नै पर्यो होइन। भोटे नभएको बेला बनाएको। अब त्यो मेरो ब्लगहरू हेरेर म्यानेजरले रियाक्सन कस्तो गर्छ भन्ने कुराहरू रियाक्सन त गरिरहेको छ, ब्लग नबना भन्न खोजेको छ, भन्न चाहिँ सकेको छैन त्यसले। ब्लग नबना, अब तैँले यो काम गर्न आएको कि भिडियो बनाउन ब्लग बनाउन आएको भन्छ कि जस्तो पनि लाग्छ बेला बेला। तर अझै अहिलेसम्म चाहिँ केही भनेको चाहिँ छैन। हेरौँ अब पछिका दिनमा के गर्छ भन्ने कुराहरू छ होइन। लास्ट समस्या के भयो भने मलाई कम्पनीमा चाहिँ सुरुमै ब्लग बनाउँदाखेरि सबैलाई भनिदियो मैले ब्लग बनाउँछु यताउता भने, अनि सबले सब्सक्राइब गरे होइन। इभन साजाङले पनि पुरै सबैले के सब्सक्राइब गरे च्यानलमा, लाइक ल गर गर भन्ने। अब यताउता बाहिर गएको भिडियो बनाउँथ्यो नि त पहिला, अनि त्यो गरेको सब्सक्राइब गरे। अब अहिले कामको ब्लग बनाउन पर्यो भने खालि तिनीहरूका नोटिफिकेसन जान्छ, फोन खोजेर त्यो तिनीहरूको आइडीबाट के हुन्छ नि, तिनीहरूको आइडीबाट चाहिँ अनसब्सक्राइब गरिदिउँ कि भन्न पनि नसक्ने अवस्था, फोन माग्न पनि नसक्ने अवस्था, दिमाग खराब भइरहेको छ क्या यार। त्यो भएर लास्ट झ्याउ भइरहेछ। अब भिडियो अपलोड गऱ्यो कि झ्याम्मै के गर्छन् भने हेर्छन् कि भिडियो अपलोड गरेर नोटिफिकेसन जान्छ नि, हेर्छन्। हेरेपछि अर्को दिन फेरि त्यो ह्यान त्यान, ओहो मैले हो हुन्छ अबदेखि गरौँ न भन्छु, ह्यान त्यान गर्छु होइन, त्यही भइरहेको छ स्टोरी चाहिँ होइन। अनि यो ठाउँ चाहिँ यो चाहिँ स्याउ फार्म वगेरा होइन। अहिले चाहिँ अब हिउँ सबै परेर यो हिउँ पर्ने बेला त पुरै उजाड हुन्छ नि त, लास्टै उजाड छ क्या, पुरै सुकेका रुख आगो लाएर डढेलो लाएर सकेको जस्तो अवस्था छ क्या यहाँ चाहिँ, त्यस्तै ठ्याक्कै देखाएको छ नि। तर यही ठाउँमा अहिले पनि यस्तो दामी देखेको छ भने अलि पछि त्यो चारवटा सिजन हुन्छ नि त कोरियामा, चार सिजनमा यस्तो चारवटा भाइब्स आउँछ क्या यहाँ चाहिँ, यस्तो मजा आउँछ यार। तर कोरिया त मान्छेले मात्रै होइन क्या, यो त प्राकृतिकले पनि दिएको ठाउँ हो क्या, त्यही भएर सब कुराहरू सजिलै इजी भएको छ नि त। केटाहरू गेट खुलेको छ कि नै यार?
I've been patient with your love.
ओहो Okay guys, यो एरिया छ नि आमामामा, यता पनि फुल फुलेको, यता पनि फुल फुलेको, यो माथिको हरियो होइन ग्रिन, यस्तो दामी हुन्छ कि यहाँ चाहिँ।
Sometimes
यो सिन त आमामामा तपाईँ छक गर्नुहुन्छ यो ठाउँमा आउनुभयो भने। मैले अर्को वर्ष भिडियो हालौँला है, यो यहाँ चाहिँ टक्क एउटा सिनेमेटिक सर्ट लिन पर्ला कि यतातिर। म चाहिँ अहिले जहाँ जानु लागेको छु नि त्यो ठाउँ पनि बबाल लाग्छ कि मलाई चाहिँ, यस्तो दामी मजा लाग्छ त्यो ठाउँ। यो चाहिँ प्राइभेट प्रपर्टी हो कि यो होइन, यहाँ खास छिर्न नमिल्ने, तर त्यहाँ गेट खोलेको बेलामा चाहिँ बाहिर निक्लिँदाखेरि केही फरक पर्दैन, किनकि उताको बाटो अफरोड छ, त्यहाँ हिँड्न सकिँदैन, गाह्रो छ। त्यही भएर मान्छे प्रायः चाहिँ त्यो अघि देख्नुभयो नि ट्याक्सी पनि भित्र छिरेर गएको छ क्या। खास त त्यो प्राइभेट हो, प्राइभेटमा त्यसरी छिर्न नमिल्ने। खै यहाँ चाहिँ कसरी अब अरू छिर्छ त, अब हामी पनि छिर्छौँ, हामी पनि यो हिउँ नपर्ने बेलामा चाहिँ त्यहाँ आएर एक्सर्साइज गर्छ, गर्नलाई रनिङ सनिङ आउँछ होइन।
Push me away.
Okay, अब म जाने चाहिँ यही पुल छ नि, यो भन्नाले यो त हाइवे हो, यहाँ माथिको हाइवे पुरै होइन, त्यो हाइवेभन्दा उतापट्टि चाहिँ खोला छ होइन, यस्तो दामी खोला छ। त्यो खोलामा चाहिँ जताकतै चाहिँ राम्रो छैन, ठ्याक्कै एक ठाउँ मात्रै राम्रो छ। पहिला चाहिँ म केटाहरूसँग साइक्लिङ जाँदाखेरि त्यहाँ भेटाएको थिएँ होइन, तर ठ्याक्कै खोलामा जान चाहिँ पाइएको थिएन, सकिन्थेन। त्यहाँ पुरै झाडी झाडी थियो के, पुरै झाडी झाडी थियो होइन, जान सकिन्थेन। अहिले चाहिँ ट्याक्क दामी बनाएको छ क्या त्यहाँ चाहिँ होइन।
If you're feeling something for me, say it now, 'cause I can't wait for you forever.
Helmet उतार्नु पर्यो एन्ड छाङ्गा पनि खोल्नु पर्यो, कीहरू सबै राख्नु पर्यो होइन। कुरो चाहिँ के हो, कोही भोटे नआइदिए हुन्थ्यो भन्ने कुरा हो। ओके गाइस, सो म त यस्तो अवस्थामा पुरै यस्तो अवस्थामा आएको। यो उसलाई चाहिँ मैले यहाँनिर फिट गरेको थिएँ, किनभने यो छातीमा राख्दा अथवा हेलमेटमा राख्ने कुरो त भएन, हेलमेट गतिलो छैन, त्यो फ्रीमा पाएको हेलमेट हो, त्यो हेलमेटमा एट्याच गर्न चाहिँ मिल्दैन, त्यो अब नयाँ किन्न पर्ने अवस्था छ त्यसको लागि। त्यो अब नयाँ किन्ने त अब जाँगर छैन, अब किन्ने छ भने ओके किनिहाल्यो। अनि छातीमा राख्दाखेरि चाहिँ के हुँदो रहेछ भने त्यो पुरै सबै छेकिने कि भ्यू नै सबै छेकिने भएको कारणले टाउकोमा टक्क होइन। यो मैले पहिला गोप्रो किन्दाखेरि चाहिँ यो किनेको थियो, माउन्ट एउटा सेटअप आउँछ सबै त्यसमा रहेछ। अनि आज यसो माउन्ट लगाएर चेक गरौँ भनेको बबाल आएको छ होला मेबी, त्यही भएर मैले यहाँसम्म भिडियो बनाइरहेको छु। अब हामी चाहिँ जाउँ होइन। सो स्टार्टिङमा मैले के गर्छु भने यसमा के के छ भनेर म तपाईँहरूलाई देखाउँछु। यसमा चाहिँ सुरुमा के छ भन्दाखेरि, यसमा के छ भने म स्टार्टिङमा भन्छु ल, मसँग के छ भने ममा धुलो आउँदो रहेछ यार। यहाँ चाहिँ एउटा ड्रोन छ, this one is drone. अनि त्यो ड्रोनको ब्याट्री चाहिँ यो हो, डिजे अवतार 2 को होइन। त्यसपछि यो गगल्स भइहाल्यो, यो टाउकामा यो लगाएर चाहिँ यो टक्क यहाँ लगाएर चाहिँ त्यो देखिन्छ नि त, यसमा हेर्ने हो कि फोनमा हेर्न नि मिल्छ, तर यो क्यामेरामा यो ड्रोनमा चाहिँ के छ भने यसबाट हेर्न मिल्छ, बबाल मजा आउँछ हेर्न चाहिँ होइन, एपिक सिन हेर्न मजा आउँछ। त्यसपछि त्यसको कन्ट्रोलर यो भइहाल्यो, यी कन्ट्रोलर यस्तो छ। योसँग अर्को मोसन कन्ट्रोलर पनि आउँछ, तर मोसन कन्ट्रोलरबाट त्यस्तो दामी सिन निकाल्न सकिँदैन, तर चलाउनु चाहिँ इजी हुन्छ। बेसिक पुरै बिगिनरको लागि चाहिँ त्यो बबाल हो होइन। त्यो अलिकति एडभान्स मान्छे, अलिक प्रोफेसनल मान्छेको लागि चाहिँ यो बबाल हुन्छ। यो चाहिँ एक्स्ट्रा किन्नुपर्छ, त्यो भयो। त्यसपछि मेरो प्यारा सा ब्युटिफुल सा यो camera, this one is Sony A7 Mark IV हो। तर अस्ति भर्खर सोनीको A7 V आएको छ अरे, तर त्यसमा पनि खासै राम्रो छैन। किन राम्रो छैन भने 120 FPS चाहिँ क्रप रे होइन, 60मा नन क्रप रे, त्यो चाहिँ कामै छैन। यो 60 क्रप हो तर इनफ हुन्छ, किनकि हामीले ब्लग बनाउने भिडियो बनाउने जति पनि कि 24मा गर्छौँ कि 30मा गर्छौँ इनफ। यस्तै एक्सन क्यामेरामा चाहिँ अहिले जुन तपाईँले हेर्नुभएको छ नि, यसमा चाहिँ मैले 120 एफपिएसमा सुट गरेको छु। अब मैले 120 एफपिएसमा किन सुट गरेको छु भने एकदम बटर स्मुथ आउँछ भिडियो चाहिँ होइन। अनि अर्को चाहिँ त्यो भिडियो एडिटिङ गर्दाखेरि चाहिँ मैले 30 एफपिएसमा राख्छु र एक्सपोर्ट गर्दा पनि 30 एफपिएसमा राख्छु। युट्युबको लागि चाहिँ त्यो बेस्ट हो होइन। यदि तपाईँहरू चाहिँ ब्लगिङ गरिरहनु भएको छ भने हाई क्वालिटी निकाल्न ट्राई गर्नु छ नि, एक फेर चाहिँ कमेन्ट गर्नुहोस्, मैले छुट्टै एउटा सेपरेट यस्तै ब्लग बनाउँदाखेरि म भनिदिउँला होइन, एकदम हाई क्वालिटी निक्लिन्छ। पहिला पनि मैले लास्ट पुरै स्ट्रगल गरेको क्वालिटी कसरी निकालिन्छ भनेर होइन, वाक्क परिरहेको थिएँ। बट अहिले चाहिँ क्वालिटी राम्रै आउँछ जस्तो लाग्छ। क्वालिटी आउनलाई चाहिँ क्यामेरा गियरहरू मात्रै चाहिन्छ भन्ने कुराहरू होइन कि के के चाहिन्छ भने टेक्निक चाहिन्छ, आफ्नो एक्सपिरियन्स चाहिन्छ, अनि आफ्नो नलेज चाहिन्छ। दारी त आमामा, म त मुसलमान अल्लाह अकबर जस्तो देखिँदो रहेछ यार। अब एकैछिन यो घाम अलिकति डुब्न थालेको भयो भने चाहिँ बल्ल सिन चाहिँ राम्रो आउँथ्यो होइन। फोनमा चाहिँ यो क्यामेरा फिट गरौँ होइन। क्यामेरा फिट गर्दाखेरि के के गर्नुपर्छ म देखाउँछु ल तपाईँहरूलाई। यस्तो क्लिप आउँछ, यो चाहिँ एक्स्ट्रा किन्नुपर्छ। मैले चाहिँ अली एक्सप्रेसबाट मगाएको। कोरियामा चाहिँ अली एक्सप्रेस एकदम इजी छ होइन। यदि तपाईँसँग कस्टम आइडी भन्ने छ भने कस्टम कोड भन्ने हुन्छ, कस्टम कोड बनाउन सक्यो भने चाहिँ अली एक्सप्रेसबाट सामान एकदम सस्तोमा किन्न सकिन्छ होइन। यही सेम रेट चाहिँ कोरियामा चाहिँ कोरियाको कुपाङबाट किन्दाखेरि 7000 नेपाली परेको थियो, तर मैले अली एक्सप्रेसबाट यसलाई चाहिँ लगभग 3500मा किनेको हो मेबी होइन, 3500मा आएको थियो। अब यसलाई चाहिँ के गर्नुपर्छ भने यो छ नि, यो क्लिपलाई चाहिँ टक्क यसो तलपट्टि के होइन, टक्क यहाँ फिट गर्यो, तलपट्टि यसरी फिट हुन्छ कि यो चाहिँ यसरी तल फिट हुन्छ, यसरी टक्क होइन फिट हुन्छ। अनि यो पनि माथि फिट हुन्छ यसरी ट्याक्क ठ्याक्क, यस्तो मिठो तरिकाले छोप्छ कि यो चाहिँ होइन, के क्लिप छ कि सानो, हेर्नु है, ए ठ्याक्कै ब्यालेन्स मिलाउनु पर्छ नत्र हुँदैन। ए टिक्क गऱ्यो भने ओके डन भन्नुपर्छ, ओके डन। यो यस्तो यो बलियो, ओके यस्तो यो पुरै लास्ट बलियो हुन्छ, यो चाहिँ झर्दैन क्या अब होइन। त्यसपछि नेक्स्टमा हामीले गर्नुपर्ने काम के छ भन्दाखेरि this one, यो यसरी ब्याट्री राख्न पऱ्यो कि ब्याट्री होइन, ब्याट्री त राख्नै पर्छ जसरी नि, तर यो राख्ने स्टाइल कस्तो हो भन्दा यस्तो टक्क भयो होइन, दामी। ओके, अनि त्यसपछि माइक चाहिँ मैले डाइरेक्टली कनेक्ट गरेको छु। यदि यो गोप्रो चाहिँ यदि यो एक्सन क्यामेरा चाहिँ मैले यहाँ लगाएर टाढा लगायो भने नि मेरो साउन्ड आइरहेको हुन्छ, एउटा रेन्ज हुन्छ नि त्यहाँसम्म चाहिँ। ओके, त्यसपछि नेक्स्टमा चाहिँ यो कन्ट्रोलरको चाहिँ यो हुन्छ होइन, जोय स्टिक भन्छ यसलाई चाहिँ, सानो हुन्छ, यतापट्टि राख्दा हुन्छ यो चाहिँ, अब यहाँ राखिरहनु त भाँचिन सक्छ नि त, त्यस कारणले। अनि यसरी घुमाउ, ओ यहाँ हरायो भने त फेरि अर्को किन्न पर्छ, चलाउनै सकिँदैन कि, त्यो एकदम ध्यान दिएर गर्नुपर्छ यो काम चाहिँ। यहाँ हरायो भने त भेटिन्न नि त यो ढुङ्गाको बिचमा। ओके, एकदम ध्यान दिएर यसरी फिट गर्यो टक्क। अब यो चाहिँ जोय स्टिक हो नि त, जताको गरे पनि भयो, तर अहिले चाहिँ अन भएको छैन। अन भएर यसो गऱ्यो भने त अनि क्यामेरा ऊ जान्छ नि त, समस्या त्यो हो होइन। गगल्स चाहिँ यो हो होइन, यो चाहिँ त्यो डिजेआईको अवतार 2मा आउने हो। यसो चाहिँ के हुन्छ भने यहाँ दुईवटा क्यामेरा छ, क्यामेरा यदि हामीले चाहिँ यो लगाउँदाखेरि बाहिर हेर्न मिल्दैन, सकिँदैन नि त, त्यस कारणले यो क्यामेरा हुन्छ के अरे, यो क्यामेराको थ्रुबाट चाहिँ हामीले चाहिँ हेर्न पनि सक्छौँ। यो डाइरेक्टली यो डिजे यो ड्रोनबाट देखिने भ्यू पनि आउँछ र यो क्यामेराबाट आउने भ्यू पनि आउँछ, दुईवटा भ्यू आउँछ कि भित्रपट्टि। यस्तो यो पुरै यस्तो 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 खाला यस्तोवाला हुन्छ कि भिआर मोड हुन्छ नि, भिआर लगाउनु भएको छ भने तपाईँले त्यो नोटिस गर्नुभयो होला, त्यो गेमिङ गर्दाखेरि यस्तो हुन्छ नि टक्क। यो भित्रपट्टि जुन यो भिआरको छ नि, यो चाहिँ तपाईँको आँखाको क्यापेसिटी जस्तो हुन्छ नि, जस्तै कसैले चस्मा लगाउँछ प्लस माइनस के हुन्छ नि त्यही अनुसार सेटअप गरिदिएको छ। आफूले चाहिँ हेरेर यहाँबाट सेटअप गर्ने हो, यो घुमाउनु दुइटा छ, यहाँबाट सेटअप गर्ने हो। यसलाई चाहिँ के गरिन्छ भने यो चाहिँ एन्टिना, यो ट्रान्समिटरको काम गर्छ यो चाहिँ होइन, टक्क यो चाहिँ टक्क दुइटा सिङ यहाँ लगायो। यो चाहिँ पछाडिपट्टि यो टाइट गर्ने हो कि यहाँ पछाडि टाउकोमा होइन, टाउकोमा कस्तो हुन्छ भनेर यसरी टक्क लगायो होइन। त्यसपछि यहाँ तलपट्टि बटन छ, ओके साउन्ड सुन्नुभयो होला। त्यसपछि यसको पनि साउन्ड, यसलाई पनि अन गर्नुपर्छ। ओके, यो साउन्ड पनि आयो। एन्ड then फाइनली यसमा चाहिँ एउटा मैले यो ऊ लगाएको छु, यो के भन्छ यसलाई चाहिँ एन्टी फिल्टर भन्छ। यहाँनिर एन्टी फिल्टर लगाएको छु। एन्टी फिल्टर भयो भने चाहिँ मोसन ब्लर चाहिँ दामी आउँछ कि होइन सिनेमेटिक सर्टमा। त्यसपछि अब यसलाई अन गर्दाखेरि चाहिँ जस्ट एकदम इजी वेमा एउटा दुईवटा अन गर्नुपर्छ। ओके, यसरी टिक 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 गर्छ। एन्ड then अब नेक्स्ट इम्पोर्टेन्ट कुरा के छ भने मैले चाहिँ यो ड्रोनमा फिट गर्छु यही क्यामेरालाई, एकदम इजी। ओके, केही गर्दैन, जस्ट यहीबाट यो ड्रोनको माथिपट्टि यहाँनिर माउन्ट गर्छु। ओके, अलिकति यतापट्टि राखेर यहाँनिर राख्यो, यसरी फिट भयो कि नै भनेर पुरै पर्फेक्टली छ। Everything is ongoing and then सब कुरा पर्फेक्टली छ होइन। त्यसपछि अब हामीले उडाउनु पर्छ यसलाई चाहिँ होइन। उडाउँदाखेरि कसरी उडाउने त भन्दाखेरि यो डबल बटन, यो दुईवटा जोयस्टिकलाई यसरी सट्ट पक्नु है, यसलाई अहिले एकछिन चेक गर्नुपर्छ। यसलाई मैले अफ गर्छु र है। ओके, सो यसलाई चाहिँ अगाडि बढाउँ है। यसरी दुईवटा टक्क अन गऱ्यो भने साउन्ड सुन्नुभएको छ नि होइन, अहिले एकछिनपछि सुनिँदैन यो चाहिँ। ओके, सो अब चाहिँ पुरै एपिक सिन हो कि निकाल्ने भनेको त। म यो ठाउँमा आउनुको मेन रिजन के थियो भने guys, so look at this view. अझ यो चाहिँ यो पानीमा रिफ्लेक्ट भयो भने यस्तो दामी देखिन्छ, यस्तो दामी देखिन्छ। तर मेरो ब्याट्री चाहिँ सकिसकेको छ अहिले चाहिँ होइन, मैले धेरै सुट लिइसकेको छु। हेर्नु न लाइटिङ हेर्नु न, कस्तो गोल्डन कलरको, आमामा यस्तो बबाल आउँछ होइन। सो यसको लागि चाहिँ म यहाँ आएको थिएँ। आजको ब्लग चाहिँ मैले यहीँ नै इन्ड गर्छु। ब्लग कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गर्नु होला, अझै सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला। भेटौँला अर्को हप्ता, बिदाउन चाहेँ, बाई।